आज हामीले पुरा 6 स्टिम मोमो बनायौँ। आजको मोमो अरू बेलाको भन्दा पुरा बब्बाल बन्यो। So hey guys, welcome back to my mini vlog. So तपाईँहरूलाई स्वागत छ मेरो 30 डे मिनी भ्लग च्यालेन्जको डे 1 मा। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथसाथै म पनि एकदमै सन्चै छु र आजको शुभ बिहानी सँगसँगै मेरो मिनी भ्लग स्टार्ट भयो। र मिनी भ्लगलाई अगाडि बढाउनु भन्दा अगाडि म तपाईँहरू सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति भन्न चाहन्छु। सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति। अब आउने आगामी दिनहरूमा उन्नति प्रगति गर्दै जानु, सफलताको सिँढीहरू चढ्दै जानु र लाइफमा राम्रो मान्छे बन्नु, लाइफमा धेरै नै पैसा कमाउनु। फेरि लाइफमा धेरै नै पैसा कमायो भन्दैमा फेरि पैसाको घमण्ड कहिले नगर्नु। म चाहिँ भर्खरै उठेर सबभन्दा सुरुमा मजाले र फ्रेस भएँ र आज मैले धेरै दिनपछि बिहान बिहानै पुसअप हान्न थालेँ। सायद आज धेरै दिनपछि पुसअप हानेर होला मैले आज जम्मा 40-50 जति मात्र सकेँ। अनि आज चाहिँ मेरो दाइको फाइनल ट्रायल थियो, त्यसैले आज मैले भट्टी बनाउन सुरु गरेँ, किनकि अरू बेला मेरो दाइले बनाउँथ्यो कि, त्यसैले आज मैले भट्टी बिहान बिहानै बनाउन सुरु गरेँ। यो भट्टी बनाउन भ्याइसकेपछि फेरि यस्तो धुलो लाग्छ नि, फेरि कुरै नगर्नुहोस् कि होइन। यो भट्टी बनाउन भ्याइसकेपछि म चाहिँ नुहाउनको लागि एकदम रेडी भएँ र बिहान बिहानै नुहाउनुको मजा पनि बेग्लै नै छ। म चाहिँ नुहाउन भ्याइसकेपछि मैले चाहिँ थारू भाइलाई भने कि ल भाइ जाम, आज चाहिँ मणिग्राम चोकतिर गएर फोटोसोटो खिचौँ, एउटा दुइटा भिडियो सिडियो बनाएर आऊँ भनेर मैले थारू भाइलाई भने। अनि हामी यहाँदेखि निस्क्यौँ र आजदेखि मेरो 30 डे च्यालेन्जसम्म मेरो क्यामेराम्यान भनेको यही थारू भाइ हुनेछ। हामी चाहिँ खासमा चोकतिर भिडियो सिडियो फोटोसोटो खिच्नको लागि हिँडेको मान्छे हामी सिधै गयौँ होटेलमा नास्ता गर्न। यो प्लान चेन्ज चाहिँ मैले होइन गरेको, मेरो थारू भाइले गरेको। अनि हाम्रो नास्ता पनि आयो, हाम्रो थारू भाइले खाना पनि सुरु गरिसक्यो, त्यसपछि मैले पनि खान सुरु गरेँ। त्यसपछि हामी सिधै गयौँ हाम्रो मणिग्राम चोकको आकाशी पुलमा। यहाँ आएर हामीले एउटा दुईटा फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाइयो र हामी यहाँदेखि सिधै गयौँ फेरि हामी रुमतिर। अनि म आएँ होटेलको किचनभित्र। भाइलाई चाहिँ अझै पेट भरिएको छैन अरे उसको चाहिँ है, अघि नै दुई दुईटा समोसा खाएर पनि उसको पेटै भरिएन अरे के। त्यसपछि अनि मैले केटाहरूको लागि ती तिनवटा चाउचाउ साट्न आँटेँ। अब यो ती तिनवटा चाउचाउ साटेको को कोले खान्छ भन्दाखेरि अब एकजना हाम्रो सेफले खानुहुन्छ र एउटा मेरो दाइले खानुहुन्छ र एउटा मेरो भाइले खान्छ। मैले फटाफट केटाहरूको लागि नास्ता एकदम तयार पारिदिएँ, किनकि आज हामीले मोमो पनि बनाउनु पर्नेछ। अनि यसो बाहिर आइदिएको त पानी परिरहेको रहेछ ला, तर आज मोमो बनाउँदा चाहिँ बब्बालाई शीतल गराउने भयो पानी परेको कारणले गर्दा है। अनि आज चाहिँ भुटुवा बनाउनको लागि भुँडी आएको रहेछ, अनि मैले फटाफट भुँडी बनाएँ र त्यसपछि मोमो बनाउनको लागि मैले फटाफट प्याज पनि काटेँ र प्याज काट्न भ्याइसकेपछि मैले मोमोको लागि पिठो पनि मजाले मुछेँ। र यता चाहिँ हुनुहुन्छ अनि हाम्रो सेफ सर, उहाँले चाहिँ अनि टक्क लाएर भुटुवा बनाउँदै हुनुहुन्छ कि। अनि हाम्रो किमा सिमा पिठो सिठो सबै रेडी भइसकेपछि हामीले मोमो बनाउन पनि सुरु गऱ्यौँ। म चाहिँ मोमो बनाउन भन्दामा बढी पिठो मुछ्न र पिठो बेल्नमा पुरा एक्सपिरियन्स छु। हामीलाई चाहिँ अनि पुरा यति 6 स्टिम मोमो बनाउनमा हामी तिनजनालाई पुरा 1 घन्टा जति टाइम लाग्यो। आज बनाएको हामीले यो 6 स्टिम मोमो सायद 2-3 दिनलाई पुग्छ। हामीले मोमो बनाउन भ्याइसकेपछि हाम्रो खाना खाने बेला भयो। अहिले चाहिँ टाइम कति भएको छ भन्दाखेरि 1:30 भइसकेको छ। र त्यसपछि हामी सबैजना खाना खान बस्यौँ। मलाई चाहिँ मासु बिना भात जाने साथीहरू, मलाई चाहिँ मासु नै चाहिन्छ भात खाएर चाहिँ है। अनि हामीले खाना खान भ्याइसकेपछि चाहिँ हाम्रो 3 बजेसम्म रेस्ट हुन्छ। 3 बजेपछि बल्ल हाम्रो काम सुरु हुन्छ। 3 बजेसम्म रेस्ट गरिसकेपछि म किचनमा आएर एउटा ठुलो हाँडीमा मकै भुट्न थालेँ, पतर पतर गर्दै पुरा एक बाल्टिन। अनि यहाँ तपाईँहरूले पुरा हेर्न सक्नुहुन्छ हाम्रो खसीको सुकुटी भट्टीमाथि सुकाएको। अनि मेरो लागि दिउँसो एउटा विन्स पोलेको अर्डर आइसकेको थियो। अनि 6-7 बज्दा पनि आज त्यति कस्टमर पनि आउनु भएको थिएन, सायद आजदेखि एउटा साउन लाएर पनि होला। कस्टमरहरू नआउनाले हामी मजाले गफसप गर्दै मजाले बसियो। र केही समयपछि भित्र किचनमा पनि हल्का अर्डर आइरहेको थियो र मेरो पनि बाहिर पोल्ने आइटम पनि हल्का अर्डर आइरहेको थियो। साँझ पर्नुका कारणले गर्दा पनि होला बिस्तारै बिस्तारै कस्टमरहरू पनि आउनुभयो र मेरो लागि अर्डर पनि थुप्रिँदै थुप्रिँदै धेरै नै भयो। यो भट्टीमा बस्दा फेरि खत्रै गर्मी हुन्छ है साथीहरू, तर यहाँ चाहिँ मलाई एउटा सुविधा बन्छ, मेरो लागि एउटा फ्यान पनि राखिदिएको छ टक्क लाएर। र यस्तै काम गर्दा गर्दा किचन क्लोज गर्ने टाइम पनि भयो। किचन क्लोज गर्ने टाइम भइसकेपछि मैले भित्र किचनलाई सरसफाइ गर्न थालेँ। अनि त्यसपछि मजाले मैले भट्टी पनि क्लोज गरिदिएँ। भट्टी क्लोज गरेर चाहिँ हामीले चाहिँ भट्टीको माथि कोइला भएकोहरू चाहिँ मैले कोइला झार्नु पर्ने हुन्छ, त्यो कोइला सोइला सबै झारिदिएँ र म एकछिन मजाले बसेँ। अनि त्यसपछि हाम्रो साँझको खाना खाने टाइम पनि भइसक्यो। अनि अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि अहिले चाहिँ 10 पनि बजिसक्यो। र अनि आज चाहिँ त्यति कस्टमर पनि नआएको कारणले गर्दा आज हामीले चाँडै नै खाना खान पाएको, किनकि साउन लाग्यो साथीहरू। अब साउनमा मासु खानेहरू त्यति आउँदैन नि त। ल साथीहरू, मेरो काम यस्तै नै हो है। अनि 30 डे मिनी भ्लग च्यालेन्जको डे 1 को आजको मिनी भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। So thanks for watching video. Okay, bye.